आज हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथन पढ्दैछौँ। अब हामीले बुझ्नुपर्ने हुन्छ यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त। जस्तै हामीसँग प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्नुभन्दा पहिला हामीले कोड भनेको के हो, मेसिन भनेको के हो बुझौँ। कोड भनेको कुनै इन्स्ट्रक्सन अथवा सेट अफ इन्स्ट्रक्सन जुनले चाहिँ केही टास्क गर्नको लागि दिइने इन्फर्मेसन। मेसिन भनेको के हो त? मेसिन भनेको कुनै पनि कम्प्युटर भयो, ल्यापटप भयो, मोबाइल फोन भयो, अरू विभिन्न उपकरणहरू। अब हामीले मेसिनलाई काम गर्नको लागि केही इन्स्ट्रक्सन दिनुपर्ने होला, जुन हामीलाई पनि ह्युमनलाई पनि बुझ्न के होस्, इजी होस्, सजिलैसँग बुझ्न सकोस्, त्यसलाई भनिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज। मध्येमा के के हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज? जस्तै C, C++, Java, अरू के हुन्छ, पाइथन। यिनीहरू भनेको के भयो त? प्रोग्रामिङ ल्याङ्ग्वेज भयो, जुन चाहिँ हामीले के गर्न सक्छौँ, मेसिनसँग इन्टरेक्सन गर्दाखेरि युज गर्न सक्छौँ। अब हामी कुनै देशबाट एउटा देशदेखि अर्को देशमा जाँदाखेरि त्यो देशको मान्छेहरूसँग बोल्दै गर्दाखेरि के हुन्छ, ल्याङ्ग्वेज ब्यारियर हुन्छ कि हुँदैन? नेपालको मान्छे चाइना गयो, चाइनिज भाषा हामीलाई बोल्न आउँदैन, तर हामीले कुरा गर्नुपर्ने हुन्छ, एकअर्काले बुझ्दैन भनेपछि के चाहिन्छ हामीलाई? ट्रान्सलेटरहरू चाहिन्छ। हो, सिमिलरली कोडहरू पनि के हुन्छ, मेसिनले बुझ्दैन। मेसिनले बुझ्ने भनेको के हुन्छ? मेसिन ल्याङ्ग्वेज भनेको 0 1, 0 means off, 1 means on अथवा पावर अन, यति हो मेसिनले बुझ्ने भनेको कुरा। अब हामीले त यहाँ लेख्दाखेरि के लेख्छौँ, ह्युमनले अथवा सजिलैसँग अन्डरस्ट्यान्ड गर्ने फर्ममा लेख्छौँ। जस्तै यो भनेर लेख्यौँ, हामीले सजिलैसँग बुझ्न सक्यौँ नि, तर यो कुरा मेसिनले बुझ्छ त? बुझ्दैन। यसको लागि के चाहिन्छ त? ट्रान्सलेटर चाहिन्छ। वान ल्याङ्ग्वेज टु एनदर ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिने मान्छे चाहिन्छ। तर मेसिनको केसमा, प्रोग्रामको केसमा के चाहिन्छ? कम्पाइलर, इन्टरप्रेटर चाहिन्छ, जसले के गर्छ, machine level to high level, high level language अथवा high level to machine level ल्याङ्ग्वेजमा के गर्ने काम गर्छ, कन्भर्ट गरिदिने काम गर्छ। अब कम्पाइलर के हो, इन्टरप्रेटर भनेको के हो, यो पनि थोरै बुझौँ। कम्पाइलर भनेको चाहिँ के गर्छ, इन्टायर कोड, सबै कोडलाई एकै पटकमा के गर्छ, जस्तै हाम्रो एउटा प्रोग्राम लेख्यौँ, यहाँ कोड छ, 3 लाइनको कोड छ भनेपछि के गर्यो, कम्पाइलरले सबै कोडलाई के गर्यो, एकै पटक रन गरिदिन्छ। अब इन्टरप्रेटरले के गर्छ, हाम्रो तिनवटा लाइन छ भनेपछि कोडको single, first, second, third, first correct छ भनेपछि बल्ल केमा जान्छ, सेकेन्डमा जान्छ। यदि सेकेन्ड रङ छ भने के गर्छ, सुरुमा चेक गर्छ कुन कुरा मिस्टेक छ त, त्यो करेक्ट गरेर मात्र कहाँ जान्छ, थ्रीमा जान्छ। अब ल हेर्नुहोस् त, कम्पाइलरले एकैपटक कम्पाइल गर्दा के भयो, फास्ट त भयो, यो के भयो, अलि स्लो भयो कम्पाइलर, यो इन्टरप्रेटर। ल अब हेर्नुहोस् त के भयो, इरर डिटेक्सन गर्न के भयो कम्पाइलरमा, सबै एकैचोटि कम्पाइल हुँदाखेरि के भयो त, इरर डिटेक्सन गर्न हाम्रो फर्स्टमा भयो कि सेकेन्डमा इरर भयो कि थर्डमा इरर भयो, फाइन्ड गर्न के भयो, अलि डिफिकल्ट भयो, गाह्रो भयो अलिकति। तर इन्टरप्रेटरमा के हुन्छ, फर्स्ट लाइनमा इरर हुनु बित्तिकै त्यो प्रोग्राम इरर छ है भनेर के गर्छ, हामीलाई पपअप गर्छ अथवा सो गर्छ। त्यो भएर के भयो, इन्टरप्रेटर अलि स्लो हुन्छ। अब ल हेर्नुहोस् त, अब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले पढ्दै गर्दा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज कहाँ कहाँ युज हुन्छ, के के ठाउँमा युज हुन्छ, हामीले पढ्न त पढ्यौँ तर कहाँ युज हुन्छ भन्ने कुरा थाहा छैन भने त समस्या हुन्छ। ल हेर्नु, पाइथन कहाँ कहाँ युज हुन्छ त हाम्रो वेब डिजाइनिङमा। पहिलो त वेब डिजाइनिङमा हुन्छ। वेब डिजाइनिङ केमा बसेर गरिन्छ, हाम्रो ज्याङ्गो फ्रेमवर्कमा बसेर गरिन्छ अथवा अरू कुनै फ्रेमवर्कहरूमा बसेर के गरिन्छ, वेब डिजाइन गरिन्छ। अनि अर्को हुन्छ मेसिन एआई अथवा मेसिन लर्निङ। अर्को केमा गरिन्छ, डेटा साइन्स।
डेटा साइन्समा पनि के गरिन्छ? हाम्रो पाइथन युज गरिन्छ। अनि अर्को केमा गरिन्छ? अटोमेसनमा। अटोमेसनमा पनि के गरिन्छ? पाइथन युज गरिन्छ। अब पाइथन कसले डेभलप गरेको त? पाइथन डेभलप गर्ने चाहिँ उहाँ नै हो। कहिले डेभलप भएको? 1991 एडीमा डेभलप भएको हो। बिस्तारै के हुँदै गयो? इम्प्रुभ हुँदै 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 गएपछि यो HLL भनेको हाई लेभल ल्याङ्ग्वेज हो है। अब ल हेर्नुहोस् त, अब हामीले पाइथनको बारे, पाइथन के हो त? पाइथन भनेको इजी, पाइथन भनेको के हो? इजी एन्ड सिम्पल, सजिलो र चाँडै बुझ्न सकिने प्रोग्रामिङ ल्याङ्ग्वेज हो अरूको कम्पेरिजनमा। जस्तै C++, C, JavaScript, Java भन्दा अरू के हो त? सजिलैसँग बुझ्न सकिने प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अनि अर्को भयो open and free and open source भनेको यसको पाइथनको लाइब्रेरीहरू हामीले के गर्न सक्छौँ? सजिलैसँग हामीले नकिनिकन युज गर्न सक्छौँ, फ्रीमै युज गर्न सक्छौँ। अनि अर्को छ हाई लेभल ल्याङ्ग्वेज। योभन्दा अगाडि पनि पढ्यौँ हामीले हाई लेभल भनेको। हाई लेभल भनेको ह्युमनले अथवा युजरले इजिली के गर्न सक्यो? अन्डरस्ट्यान्ड गर्न सक्यो, सजिलैसँग बुझ्न सक्यो युजरले, भनेपछि के भयो त्यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। अनि अर्को छ केस सेन्सिटिभ। अब केस सेन्सिटिभ भन्नुको अर्थ हामीले ए इक्वल्स टु 2 भन्यौँ, हामीले यहाँ अर्को पनि ए इक्वल्स टु ए गर्न पायौँ त, तपाईँलाई हामीले ए इक्वल्स टु 4 छ भन्यौँ, के भयो त? पाइएन। किन? स्मल एले अर्कै भ्यालु युज सेभ गरेको छ, एले के गरेको छ? क्यापिटल एले अर्कै भ्यालु सेभ गरेको छ। जस्तै यिनीहरू भनेको के भयो त? दुईटा सेम भएनन्, फरक फरक भेराइबलहरू भयो। त्यो भएको कारणले गर्दा के भयो? Case sensitive. अनि अर्को पोर्टेबल। अब केस सेन्सिटिभ यहाँ कसरी भयो भन्नु होला, हेर्नुहोस् यहाँ क्यापिटल टी छ, यहाँ स्मल टी छ, अरू त सेम छ नि त, तर यति क्यापिटल र स्मलले गर्दा के भयो त? फरक भयो, डिफ्रेन्स भयो, त्यो भएर केस सेन्सिटिभ भयो। अनि अर्को के छ? पोर्टेबल। जस्तै पोर्टेबल भनेको के हो त? मैले जस्तै कुनै कोड विन्डोमा गरेँ, मैले केमा पनि युज गर्न सक्छु? अरू अपरेटिङ सिस्टममा युज गर्न सक्छौँ। अरू अरू अपरेटिङ सिस्टममा के गर्न सक्छौँ? यो कोडहरू लगेर युज गर्न सक्छौँ इजिली। भनेपछि के भयो? त्यो पोर्टेबल भयो। अनि अर्को भनेको छ स्केलेबल एन्ड एक्सटेन्डेबल। भनेको हामीले के गर्छौँ? It can be integrated केमा? अरू प्रोग्रामिङ ल्याङ्ग्वेज इन्टिग्रेट गर्न सकिन्छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा। जस्तै सीमा इन्टिग्रेट गर्न सकिन्छ, सी प्लस प्लससँग इन्टिग्रेट गर्न सकिन्छ, जाभासँग इन्टिग्रेट गर्न सकिन्छ। इन्टिग्रेट गरेर के गर्न सकिन्छ? युज गर्न सकिन्छ। दुई तिनवटा प्रोग्रामिङ ल्याङ्ग्वेजहरूसँग इन्टिग्रेट गरेर अलि ठुलो खालको हामीले के गर्न सकिन्छ? प्रोजेक्टहरू गर्न सकिन्छ। अनि अर्को के भयो? Easy to learn and use. हामीले सजिलैसँग बुझ्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा सजिलैसँग बुझ्न सक्ने भएर के भयो त? Easy to learn and used. अर्को भयो object oriented programming language. Object oriented programming language भनेको चाहिँ हामीले जस्तै लिस्टहरू युज गर्छौँ, अर्को के गर्छौँ? टपलहरू युज गर्छौँ। यिनीहरू भनेको के हो त? स्ट्रिङहरू युज गर्छौँ। यिनीहरू के भयो त? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अन्तर्गत भयो। त्यो भएर के भयो? यो हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो।